रवि लामिछाने नेतृत्वको रासोपा स्थापनाको 2 वर्ष पूरा भएको छ। 2 वर्षे राजनीतिक यात्राका क्रममा पहिलो प्रयासमै गृहमन्त्री सहित उपप्रधानमन्त्री बन्ने मौका पाएका लामिछाने अहिले समेत त्यही पदमै आसीन छन्। पार्टी स्थापनामा धेरैलाई आशा देखाएका लामिछाने यो बीचमा अनेक विवादमा जकडिए। कहिले नागरिकता प्रकरण त कहिले सहकारी प्रकरणले लामिछानेलाई छाडेको छैन। तर तिनै लामिछानेले रासोपाका मन्त्रीहरूले सरकारमा गएको 100 दिनभित्र विधि बसाउने काम गरेको भन्दै मान्छेहरू त्यसमा सन्तुष्ट नरहेको बताएका छन्। लामिछानेले माछा समाउने भाष्य आफूहरूले नै बनाएकाले प्रश्न उठ्नु स्वाभाविक नै रहेको बताएका छन्। गृहमन्त्री लामिछानेले फाइल खोल्न दबाब आइरहे पनि अहिले फाइल बनाउने काममा आफूहरू लागेको बताए।
सरकारमा उपस्थित भएर तपाईको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हाम्रो। हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ। माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौँ, बनाएकै पनि हौँ। त्यसले गर्दाखेरि अरू त सबै ठिक छ, खोइ त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त, होइन? यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्, सरुवा बढुवामा काहीँ चलखेल नहुने काम बनेको छ, विधिसम्मत काम गर्ने कुराहरू भएका छन्, राजस्व सङ्कलनमा वृद्धि भएको छ लगायतका कुराहरू भने त्यो त ठिक छ, माछा खोइ माछा होइन? हामीले त त्यो बनाएर राखेका छौँ नि।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले चुनाव लड्न र विपक्षीका अफवाह चिर्न कार्यकर्तामा आधारित सङ्गठन चाहिने रहेछ भन्ने इलामको उपनिर्वाचनले गराएको बताएका छन्। वाग्लेले इलामको पराजयपछि कार्यकर्ता चाहिने रहेछ भन्ने लागेको बताए। मासबेस पार्टी मात्र बन्छौँ भनेर नहुने पाठ सिक्न उपचुनावले सघाएको उनले बताए।
सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन। मौन अवधिमा विज्ञप्ति निकाल्न नमिल्ने, भिडियो वक्तव्य निकाल्न नमिल्ने, नेताहरूले भाषण गर्न नमिल्ने, त्यो अफवाहहरू, त्यो अन्तिम घडीको अफवाहहरू चिर्नको लागि कार्यकर्ताहरू नै चाहिन्थ्यो। त्यसैले एउटा पातलो चुस्त संरचना चाहिँ हामीले कल्पना गर्नै पर्छ।
अर्को प्रसङ्गमा वाग्लेले जसपा विभाजनपछि माधव नेपालको पार्टी पनि फुट्न लागेको र रासोपा पनि फुट्छ भन्ने हल्ला चलाए पनि त्यो सम्भव नरहेको बताए। उनले रासोपामा नीति र नेतृत्वबारे जलेश्वर बैठकले पारित गरेको दस्तावेजले कुनै विवाद नरहेको दावी गरे।
हामीले तिनवटा कुरामा जलेश्वरको जुन ऐतिहासिक बैठक थियो त्यसले तिनवटा क्षेत्रमा अलिकति अग्रगमन को चाहिँ रेखा कोरेको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा नेतृत्वलाई नै डिभाइड गर्ने, हैन, नेतृत्वलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको अभ्यास भएको थियो विपक्षीबाट। हामीले जलेश्वरबाट एक ढिक्काको सन्देश दियौँ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, रवि लामिछानेजी हाम्रो चाहिँ संस्थापक अध्यक्ष हो, संस्थापक सभापति हो, उहाँकै नेतृत्वमा हाम्रो मिसन 84 चाहिँ अगाडि बढ्छ र पार्टीका सबै साथीहरू चाहिँ एकबद्ध भएर यो मिसनलाई सफल। त्यसैले अहिले ए नेकपा जसपा फुट्यो रे, माधव नेपालको पार्टी फुट्दैछ रे, तिमीहरूको रासोपामा पनि खेल खेलिरहेछन् भनेर सुनाउँछन् क्या। हामी मुसो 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 हाँस्छौँ र उनीहरूलाई चाहिँ जवाफ दिन्छौँ, हाम्रो पार्टी तिमीहरूले बुझेकै छैनौ, बुझ्ने मौकै पाएको छैन, भर्खर 2 वर्षको भयो। छोटो भए पनि एउटा सुसंस्कृत राजनीति गर्ने भनेर आएका छौँ। जुन हाम्रो युनिटी छ, जुन हाम्रो चाहिँ हामी छलफल गर्छौँ, कति कुरामा हाम्रो विमति पनि होला, तर त्यसलाई हामीले पार्टीको नेतृत्वले अथवा पार्टीका वैधानिक कमिटीहरूले निर्णय गरिसकेपछि त्यसलाई बोकेर अगाडि जान्छौँ।
उपसभापति वाग्लेले रासोपा अहिले शासन सञ्चालन बुझ्ने क्रममा रहेको बताए।
रासोपा र यसको नेतृत्वलाई कमजोर पार्न तथा अफवाह फैलाउन पुराना पार्टीदेखि मिडियाको एउटा तब्का पुरै शक्ति लगाएर आइरहेको दावी समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।